पूर्व सभामुख तथा नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटा र पूर्व ऊर्जा मन्त्री तथा माओवादी सांसद सुर्यमान दोङ विरुद्ध 12 वर्षदेखि विचाराधीन अर्जुन लामाको अपहरण तथा हत्या प्रकरणमा अन्ततः अनुसन्धानको बाटो खुलेको छ। आज सर्वोच्च अदालतको संवैधानिक इजलासले उत्प्रेषण आदेश जारी गरेपछि अब प्रहरीले उनी विरुद्ध अनुसन्धान अघि बढाउन सक्ने अवस्था सिर्जना भएको छ। पूर्व सभामुख तथा नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटा र पूर्व ऊर्जा मन्त्री तथा माओवादी सांसद सुर्यमान दोङ विरुद्ध 12 वर्षदेखि विचाराधीन अर्जुन लामाको अपहरण तथा हत्या प्रकरणमा अन्ततः अनुसन्धानको बाटो खुलेको छ। आज सर्वोच्च अदालतको संवैधानिक इजलासले उत्प्रेषण आदेश जारी गरेपछि अब प्रहरीले उनी विरुद्ध अनुसन्धान अघि बढाउन सक्ने अवस्था सिर्जना भएको छ। 2062 साल वैशाख 16 गते काभ्रे पलाञ्चोकको श्रीकृष्ण माविबाट अर्जुन लामालाई अपहरण गरिएको थियो। लामालाई अपहरण गरेपछि असार दोस्रो सातातिर बुढाखानी गाविस स्थित चार किल्ला भन्ने स्थानमा हत्या गरेर शव गाडेको अवस्थामा फेला परेको थियो। शान्ति प्रक्रिया सुरु भएपछि अर्जुन लामाकी पत्नी पूर्णिमाया लामाले उक्त घटनामा संलग्न भएको आरोप लगाउँदै माओवादी नेताहरू अग्निप्रसाद सापकोटा र सुर्यमान दोङ लगायत विरुद्ध किटानी जाहेरी दिएकी थिइन्। तर जिल्ला प्रहरी कार्यालयले जाहेरी लिन अस्वीकार गरेपछि पूर्णिमायाले 2069 साल मङ्सिर 7 गते सर्वोच्च अदालतमा रिट दायर गरेकी थिइन्। सर्वोच्च अदालतले यसअघि 2064 सालमा नै जाहेरी दर्ता गर्न आदेश दिएको थियो। त्यसकै आधारमा जिल्ला प्रहरी कार्यालय काभ्रे पलाञ्चोक मार्फत जाहेरी दर्ता भई पक्राउ पुर्जी पनि जारी भएको थियो। तर 2065 साल साउन 26 गते तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले द्वन्द्वकालीन मुद्दा भन्दै उक्त फाइल तामेलीमा राख्ने निर्णय गर्यो। त्यसपछि पनि पूर्णिमाया लामाले पुनः सर्वोच्च अदालतमा गइन्। तर 2069 सालमा तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई नेतृत्वको सरकारले समेत सोही निर्णयलाई दोहोर्याउँदै फाइल तामेलीमा राख्ने निर्णय गरेपछि मुद्दा थातीमा रहँदै आयो। यो मुद्दा 12 वर्षसम्म सर्वोच्च अदालतको संवैधानिक इजलासमा विचाराधीन रहेको थियो। अन्ततः आज सर्वोच्च अदालतको संवैधानिक इजलासले उत्प्रेषण आदेश दिँदै मुद्दा अघि बढाउन बाटो खुल्ला गरिदिएको छ। अदालतको आदेशपछि अर्जुन लामाकी पत्नी पूर्णिमायाका कानुनी प्रतिनिधि अधिवक्ता पुष्पराज पौडेलले भने अब प्रहरीले अग्निप्रसाद सापकोटा र अन्य प्रतिवादीहरूलाई पक्राउ गरी अनुसन्धान गर्न बाटो खुलेको छ। यो आदेशसँगै द्वन्द्वकालमा भएका गम्भीर मानवाधिकार उल्लङ्घनका मुद्दामा न्यायको आशा पलाएको भन्दै अधिकार कर्मीहरूले प्रतिक्रिया जनाएका छन्। अदालतको यो कदम सङ्क्रमणकालीन न्याय प्रक्रियाको दिशामा ठूलो महत्त्वको रूपमा हेरेको छ। अब कानुन र न्याय प्रणाली राजनीतिक हस्तक्षेपबाट मुक्त रही निष्पक्ष अनुसन्धान र कारबाहीको प्रक्रिया अघि बढाउने अपेक्षा गरिएको छ।